निरन्तरतामा क्रम भङ्ग भन्ने गरिएछ। फेरि पनि जस्तोसुकै क्रम भङ्ग गर्न पनि नेतृत्व तयार रहन्छ भन्ने कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। र एकचोटि संसदले नै निर्वाचनको मिति घोषणा गर्ने वातावरण बनोस्, हामी त्यो चाहन्थ्यौँ, तर हामीले चाहेर त्यो हुने स्थिति देखा परेन। त्यसकारण कम्तीमा पनि राष्ट्रपतिजीले त्यहाँनिर पनि विवेक पुर्याउन बल गर्नुभएको मैले प्रत्यक्ष महसुस गरेको छु। त्यो हो पुरानो प्रधानमन्त्रीको सिफारिसमा अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने, नवनियुक्त प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने। यो प्रक्रियामा कहीँ न कहीँ संविधान बचाउने, संविधानको ऐतिहासिकतालाई आत्मसात गर्ने भावना अन्तर्निहित रहेको कुरा मैले नजिकबाट देखेको छु। त्यसकारण हामीले अब निर्वाचन 6 महिनापछि घोषणा गरिएको छ, त्यो घोषित मितिमा नै निर्वाचन होस् र देशले फेरि एउटा नयाँ निकास प्राप्त गरोस् र त्यसबाट जेनजी आन्दोलनका विद्रोहीहरूको भावना अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने बाटो फेरि संवैधानिक ढङ्गले नै खुलोस् भन्ने हाम्रो चाहना छ। त्यसकारण हामी अब कुनै दुविधामा, भ्रममा नपरिकन यो निर्वाचन सम्पन्न गर्नको लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। सजिलो छैन निर्वाचन, मानिसहरूलाई विश्वास भइ पनि राखेका छैन। कहिलेकाहीँ त प्रधानमन्त्री स्वयं बाहिर बोल्दा पनि के हो भने जस्तो आयो, तर हामी भन्छौँ सबै जेनजी विद्रोहीदेखि आम नेपाली जनता र राजनीतिक सम्भव छ र निर्वाचनलाई सम्भव गराउनु पर्छ भनेर म भन्न चाहन्छु। त्यसकारण यो 11औं संविधान सभा दिवस एउटा विशिष्ट राजनीतिक परिस्थितिमा हामी मनाइराखेका छौँ। एउटा नयाँ इतिहासको नयाँ कडी जोड्ने ठाउँमा हामी आइपुगेका छौँ। परिस्थिति जटिल र चुनौतीपूर्ण त छ, तर हामीले भनेका छौँ जतिसुकै जटिल र चुनौतीपूर्ण भए पनि दृढ इच्छा शक्तिको साथ, उच्च मनोबलका साथ देशको पुनर्निर्माण गर्ने हाम्रा ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, थुप्रै राज्यका संरचनाहरू विध्वंस भएका छन्। संकल्पका साथ सम्पूर्ण नेपालीहरूको आएको छ र हामीले एकचोटि साबित गर्नु छ हामी पुनर्निर्माण गर्न सक्छौँ। क्षति र क्रमबाट शिक्षा लिएर आउने दिनमा नेपाललाई अझ राम्रो बनाउने गोरेटो कोर्न सक्छौँ, हामी पुनर्निर्माण गर्न सक्छौँ। क्षति र क्रमबाट शिक्षा लिएर आउने दिनमा नेपाललाई अझ राम्रो बनाउने गोरेटो कोर्न सक्छौँ। हामी कोही निराश जरुरी छैन। हामी उच्च मनोबलका साथ क्षतिग्रस्त संरचनाको पुनर्निर्माण पनि गर्ने, संविधान मार्फत स्थायित्व र विकासका निम्ति नयाँ संशोधनको तयारी पनि गर्ने र निर्वाचनको वातावरण बनाउन मेहनत पनि गर्ने आवश्यकता यति बेलाको हामी सबैको आवश्यकता हो। म फेरि पनि यो ऐतिहासिक दिनमा यो ऐतिहासिक जिम्मेवारीप्रति सबैसँग अपिल गर्दै र ती महान शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग सबै र अहिले पछिल्लो जेनजी विद्रोहका शहीद र घाइतेहरूप्रति पनि त्यही सम्मान प्रकट गर्दै कम्तीमा पनि इतिहासको वर्तमानको पनि समीक्षा गरेर हेर्न र माओवादी केन्द्र बीचमा थुप्रै कमी कमजोरी भएका पनि छन् भनेर आत्मसमीक्षा गरेको कुरा मैले गरेँ। यति गर्दा गर्दै पनि म के भन्न चाहन्छु भने माओवादी केन्द्र फरक चिज हो, यो फरक चिज हो, यो फरक धातुले बनेका मान्छेहरूको पार्टी हो, अरू जस्तै हो भनेर जो भाष्य साम्राज्यवादी र प्रतिक्रियावादीले बनाउन खोजेका छन् त्यो होइन, त्यो होइन भन्ने कुरा हामी सबैले उद्घोष गर्न सक्नुपर्दछ। बाँकी के गरी सम्बोधन गर्ने जनभावनालाई भन्ने कुरा नेतृत्व तपाईँ हामीलाई थाहा छ, निरन्तरतामा क्रम भङ्ग भन्ने गरिएछ। फेरि पनि जस्तोसुकै क्रम भङ्ग गर्न पनि नेतृत्व तयार रहन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र एकचोटि फेरि संविधान दिवसको उपलक्ष्यमा देशभित्र बाहिर रहेका सम्पूर्ण नेपाली जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्ष कमरेडलाई शुभकामनाको लागि। र अब सबै बागमती प्रदेश, उपत्यका, विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, सबै जनवरिक सङ्गठन र मोर्चाहरू, ट्रेड युनियन महासङ्घ, कार्यालय टिम लगायत सबै उपस्थित सम्पूर्ण कमरेडहरूलाई विशेष धन्यवाद दिँदै अध्यक्ष कमरेडको निर्देशन अनुसार यो कार्यक्रम यहीँ सम्पन्न भएको, समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ल आउनुहोस्, 2082 फागुन 21 को चुनावमा सबैजना लाग्नुहोस् होइन। टिकटक लाइभ हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झन्डै झन्डै करिब करिब 261 भन्दा बढीजना पुग्नुभयो र नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय जहाँ छु म, यहाँ पनि त्यति बेला जो 24 गतेको विध्वंसकारी लुटपाट मचियो त्यति बेला नेकपा माओवादी केन्द्रको पेरिसाडा केन्द्रीय कार्यालय पनि पूर्ण रूपमा ध्वस्त बनाइएको थियो। आगलागी लुटपाट भएको थियो, यहाँबाट सबै सामान चोरीदेखि लिएर आगजनी गरेर पूर्ण ध्वस्त बनाइएको थियो। त्यसलाई फेरि पुनः उठाइएको छ। त्यस कारणले तपाईँहरू जता हुनुहुन्छ, नेकपा माओवादी केन्द्र देशको सच्चा हो र जेनजी को मागमा नेकपा माओवादी केन्द्र पहिले पनि थियो, अहिले पनि छ र सधैँ सधैँ रहनेछ।